ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 48। सूत्र तत्त्व मनोजवित्वं विकरणभावः प्रधानजयश्च। पातञ्जल योग सूत्रको विभूतिपाद सूत्र 48 ले चित्त र मनको सूक्ष्म शक्तिहरू र तिनबाट प्राप्त योगिक विभूतिहरूको व्याख्या गर्छ। यस सूत्र अनुसार जब साधकले चित्त, प्राण र इन्द्रियमा पूर्ण संयम राख्छ तब मनोजवित्वं अर्थात् मनको अत्यन्त तीव्र गति र सूक्ष्म परिष्कार प्रकट हुन्छ। यसले साधकलाई सामान्य शारीरिक मानसिक सीमाभन्दा पर अनुभव गर्न सक्ने क्षमता दिन्छ। साथै विकरण भाव भन्नाले चित्तका विभाजित वृत्तिहरू विचलन, भ्रम, असंयम, स्थिर वा नियन्त्रणमा आउँछन्, जसले साधकको ध्यान केन्द्रित र स्थिर बनाउँछ। अन्ततः प्रधानजय प्राणशक्ति माथि नियन्त्रण सम्भव हुन्छ। यस अर्थमा साधकले प्राण, मन र इन्द्रियहरू पूर्ण रूपमा संयमित गरी स्वाभाविक शक्ति विभूति प्राप्त गर्छ। सारांशमा यो सूत्रले देखाउँछ कि मनको तीव्रता, विचलन मुक्ति र प्राणशक्ति नियन्त्रण मिलेर योगिक विभूतिहरू जन्माउँछन् र पतञ्जलिको दृष्टिमा यी विभूतिहरू साधकको चित्त स्थिरता र आत्मज्ञानको मार्गमा सहायक मात्र हुन्। शब्दार्थ तत्ले घटनाको समयक्रममा त्यसपछि वा पछाडि भन्ने सङ्केत गर्दछ, जसले कुनै क्रिया वा अवस्थाको क्रम स्पष्ट पार्दछ। मनोजवित्वं भनेको मानसिक चपलता वा तीव्रता हो, जहाँ मन सक्रिय, सजग र द्रुत गतिमा कार्यरत हुन्छ। यस्तो अवस्थामा विकरण भाव प्रकट हुन सक्छ। मन विकृत, भ्रमित वा विचलित हुन्छ, जसले निर्णयमा अस्थिरता ल्याउँछ। अन्ततः प्रधानजय भन्नाले प्राकृतिक प्रवृत्तिलाई नियन्त्रण गरेर विजय प्राप्त गर्नु हो, जसले मानसिक विकार र भ्रममाथि पार पाई स्थिरता र स्पष्टता ल्याउँछ। यसरी समयक्रम अनुसार मनको तीव्रताले कहिलेकाहीँ विकृत उत्पन्न गर्न सक्छ, तर प्रधानत्वको विजयले त्यसलाई नियन्त्रण गरी अन्ततः मानसिक सन्तुलन र स्पष्टता सुनिश्चित गर्दछ। अर्थ त्यसपछि अर्थात् क्रमिक घटनापछि हाम्रो मन तीव्र गतिमा सक्रिय हुन्छ। यो मनको चपलता वा द्रुत प्रतिक्रियाले कहिलेकाहीँ भ्रम, विकृति वा विचलन उत्पन्न गर्न सक्छ। यस्ता मानसिक अवस्थाहरूलाई साधारणतया अस्थिरता र अव्यवस्थितता मानिन्छ, तर तिनीमाथि प्रधानजय अर्थात् प्रकृतिको विजय लागू गर्दा मनलाई नियन्त्रणमा राखेर स्पष्टता र सन्तुलन प्राप्त गर्न सकिन्छ। यसले सङ्केत गर्दछ कि तीव्र मानसिक गतिविधि मात्र समस्याको स्रोत होइन, बरु त्यसलाई सही दृष्टिकोण र नियन्त्रणको माध्यमबाट पार गर्दै मानसिक स्थिरता र विवेकको विकास सम्भव हुन्छ। मानव प्रेरणा। मनमा चपलता र भ्रम हुनु सामान्य मानवीय अवस्था हो, तर जब हामी यी अवस्थाहरूलाई बुझ्छौँ र नियन्त्रण गर्ने अभ्यास गर्छौँ तब मात्र हामी प्रकृतिको नियन्त्रण अर्थात् प्रधानजय प्राप्त गर्न सक्छौँ। मनको तीव्रता र भ्रमले हाम्रो ध्यान, निर्णय क्षमता र जीवनमा बाधा पुर्याउँछ। त्यसैले यसलाई शान्त पार्न, संयमित गर्न र विवेकपूर्ण रूपमा मार्गदर्शन गर्न आवश्यक छ। यसरी मानसिक नियन्त्रण अभ्यास गर्दा जीवन स्पष्ट, सन्तुलित र उद्देश्यपूर्ण बन्न सक्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले मनको प्राकृतिक चपलता र भ्रम देखाउँछ, जुन योग साधनामा मुख्य चुनौतीको रूपमा प्रस्तुत हुन्छ। यहाँ प्रधानजय भन्नाले प्रकृतिको विजय जनाउँछ। प्रकृति भन्नाले रजतम सत्व गुणहरूको सञ्चय र मनको स्वाभाविक प्रवृत्ति बुझिन्छ। यस विजयको माध्यमबाट मनलाई शान्त, स्थिर र संयमित बनाइन्छ, जुन योग साधनाको अन्तिम लक्ष्य हो। जब मनलाई यसको चपलता र भ्रमबाट मुक्त गरिन्छ तब सत्य ज्ञान र आत्मसाक्षात्कारको अनुभव प्राप्त हुन्छ। साधकमा आउने लक्षणहरू। साधकमा अभ्यासको क्रममा मन प्राय चञ्चल र चपल हुन्छ, जसले ध्यानको स्थिरता भङ्ग गर्छ। यसैसँगै भ्रम, डर, चिन्ता र अस्पष्ट विचारहरू उत्पन्न हुन सक्छन्, जसले मानसिक अस्थिरता र विचलनको अनुभव दिन्छ। प्रकृतिका गुणहरूले मनलाई प्रभाव पार्छन् र यसकारण योग अभ्यासमा मनलाई नियन्त्रण गर्ने प्रयास निरन्तर आवश्यक हुन्छ। यस अवस्थाले ध्यान र एकाग्रता कायम राख्न कठिनाई उत्पन्न गर्छ, तर निरन्तर अभ्यास र संयमले यस चपलता र भ्रममाथि विजय प्राप्त गरिन्छ। निष्कर्ष। सूत्र 48 ले मनको चपलता, भ्रम र विकारलाई स्पष्ट रूपमा देखाउँछ र योग साधनाबाट यसलाई कसरी विजय गर्न सकिन्छ भन्ने मार्गदर्शन प्रदान गर्दछ। साधकले आफ्नो मनको विकृत अवस्था बुझ्नुपर्छ र संयम, अभ्यास तथा ध्यान मार्फत यसलाई पार गर्नुपर्छ। जसरी जब मनलाई चपलता र भ्रमबाट मुक्त गरिन्छ तब मात्र प्रकृतिको विजय, प्रधानजय प्राप्त हुन्छ र मन स्थिर, शान्त र सुसङ्गत अवस्था रहन्छ। सूत्र 47 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को ए, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। अब सूत्र 48 को बहुवैकल्पिक प्रश्नहरू। 1. मनोजवित्वं शब्दको अर्थ के हो? 1. शरीर बल, बी. मनको तीव्रता, गति वा सक्रियता, सी. मानसिक अशान्ति, डी. बाहिरी साधन। 2. विकरणभाव भन्नाले के जनाउँछ? के केवल भौतिक शक्ति, बी. मानसिक क्रियाहरूको सूक्ष्म विभाजन र विवेचनात्मक दृष्टि, सी. बाहिरी साधन, डी. अभ्यासले कुनै लाभ दिँदैन। 3. प्रधानजय शब्दको अर्थ के हो? ए. केवल मानसिक अशान्ति, बी. प्रधान तत्व वा प्रधान प्रकृतिमा विजय, बी. प्रमुख शक्ति वा प्रभुत्व प्राप्ति, सी. केवल शारीरिक शक्ति, बाहिरी साधन। 4. यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? केवल भौतिक अनुभव, बी. मनको तीव्रता, मानसिक सूक्ष्म विभाजन र प्रधान तत्त्वमा विजय अनुभव, सी. मानसिक अशान्ति, डी. केवल शरीर बल। 5. यस अभ्यासको मुख्य लाभ के हो? ए. केवल मानसिक अशान्ति, बी. उच्च मानसिक क्षमता, सूक्ष्म विवेचना, प्रधान तत्त्वमा प्रभुत्व, सी. केवल शारीरिक शक्ति, डी. अभ्यासले कुनै लाभ दिँदैन।